गैर आवासीय नेपाली संघ एनआरएनए को आगामी फागुन 30 देखि हुने निर्वाचन संस्थाको विधान अनुसार नै सम्पन्न गर्न परराष्ट्र मन्त्रालयले निर्देशन दिएको छ। एनआरएनए को निर्वाचन मोडालिटीबारे छलफल गर्न परराष्ट्र मन्त्रालयमा भएको कार्यक्रममा परराष्ट्र मन्त्री बालानन्द शर्माले विधानमै स्पष्ट लेखेकाले सोही अनुसार निर्वाचनमा जानुपर्ने बताउनु भएको हो। एनआरएनए चलाइरहेकाहरूले यसको विधान र प्रक्रिया मान्नै पर्ने उहाँको भनाइ छ। मन्त्री शर्माले आफूले व्यक्तिगत रूपमा बौद्धिक उपस्थितिमै निर्वाचन होस् भन्ने चाहना राखे पनि विदेशमा रहेका नेपालीलाई निर्वाचन प्रक्रियामा सहभागी गराउनुपर्ने वैधानिक व्यवस्था रहेकाले सोही अनुसार गर्नुपर्ने उल्लेख गर्नुभयो। दुवै पक्षलाई कुनै पनि इगो नराखी म वा मेरो भन्दा पनि अहिले सङ्घको हितका लागि सोच्न उहाँले सुझाव दिनुभयो। मन्त्री शर्माले एनआरएनए को 12औं महाधिवेशन सफल बनाउन सरकारका तर्फबाट आवश्यक सहजीकरण र सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। परराष्ट्र सचिव अमृत बहादुर राईले देशको सेवा गर्ने पद आवश्यक नपर्ने बताउँदै त्याग र समर्पण नै राष्ट्र सेवाको मूल आधार भएको बताउनुभयो। उहाँले संस्थागत सफलताका लागि व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुपर्ने आवश्यकता औल्याउनुभयो।